कर्कलो चाहिँ हामी प्राय पकाएर खान्छौँ होइन, अलिकति काँचो भए पनि त्यसले कोक्याउँछ। अनि मैले चाहिँ एउटा के सुने भनेदेखि एकजना विदेशी नेपाल आउनुभएको रहेछ, अनि त्यसपछि उहाँले चाहिँ त्यो कर्कलोलाई सलाद बनाएर खानुभयो क्या। अनि त्यसपछि बेसन कोक्याएछ होइन, अनि कर्कलो कोक्यायो भनेपछि मलाई कर्कलो कोक्याउला भन्ने चाहिँ कस्तो राम्रो लाग्यो त्यो शब्द। अनि त्यसपछि अनि म कर्कलो कोक्याउला तिमीलाई झुक्क्याउला भन्ने भयो। अनि तिमीलाई झुक्क्याउला भन्ने शब्द राखिसकेपछि चाहिँ अब के के कुरामा मान्छेले झुक्क्याउँछ त अरूलाई भनेपछि एउटा चाहिँ यो चेलीबेटी बेचबिखनको सब्जेक्ट हुनसक्छ है भन्ने मलाई मनमा ट्याक्क लाग्यो। चेलीबेटी बेचबिखनको विषयमा हामीले रात भनी पहिले टेलिफिल्म पनि बनाएको मदन दाई र हामी मिलेर आजको चाहिँ धेरै वर्ष अगाडि जुन बेलामा चाहिँ एचआइभी भन्नलाई पनि मान्छे लाज मान्थे, भन्नु हुँदैन भन्थे, त्यो बेलामा हामीले रात भन्ने टेलिफिल्म बनाएको थियौँ। त्यसमा पनि चेलीबेटी बेचबिखनकै विषय थियो। र त्यसपछि पछि माइती नेपालसँग मिलेर हामीले छोरी भन्ने टेली चलचित्र बनायौँ, त्यो चाहिँ पूर्ण रूपमा चेलीबेटी बेचबिखन भन्ने थियो। त्यसपछि लेफ्ट राइट लेफ्ट भन्ने टेली सिरियल बनायौँ अनि महासञ्चारबाट, त्यसमा प्रदीप भट्टराईले चाहिँ निर्देशन गर्नुभएको थियो। अनि त्यो पनि चेलीबेटी बेचबिखनसँग सम्बन्धित चाहिँ टेली चलचित्र थियो। र गीत चाहिँ हामीले बनाएको थिएनौँ र एउटा गीत चाहिँ मलाई यो विषयमा गीत बनाउन पायो भनेदेखि राम्रै हुन्छ होला भन्ने चाहिँ मैले सोच राखेँ।
यो जुन कर्कलो कोक्याउला भन्ने यो जुन गीत बन्यो, मेरो मित्र हरिवंश आचार्य, मेरो भाइ हरिवंश आचार्यले लेखेको, सङ्गीत राखेको, गाएको, अभिनय गरेको यो चिजले एउटा काम विशेष अवश्य पनि गर्नेछ, प्रिभेन्टिभको काम गर्नेछ। यसले समस्या आउनुभन्दा अगाडि नै सजग गराउने काम गर्नेछ। हामीले गर्दै आएको काम पनि यही नै हो। हामीले प्रहरीले जस्तो गएर समात्न सक्दैनौँ।
काम सँगसँगै उहाँहरूले सोसाइटीमा दिने पोजिटिभ इम्प्याक्टको जुन त्यो एउटा पोजिटिभ इम्प्याक्ट हुन्छ, त्यसमा चाहिँ म पनि काहीँ न काहीँबाट पार्ट भयो भने चाहिँ त्यो सोसाइटीमा मैले पनि के त्यो इम्प्याक्ट छोड्न पाउँछु कि भन्ने त्यो एउटा इन्टेन्सनले पनि जहिले पनि काम गर्न मन लागिरहेको हुन्छ। र लकिली एकदमै राम्रो प्रोजेक्टमा म एसोसिएट हुन पाएँ हरि दाईसँग, एकदमै खुसी लागेको छ।